अनि यो ढेँडो प्योर कोदोको, यो 40 जनाको लागि।
भनेपछि आज कतिजनाको लागि बन्दैछ त यो ढिँडो र कालो कुखुराको सुप?
टिमलाई चाहिँ यो बेलुकाको ढिँडो र प्योर लोकल कमा हाम्रो भाइले भनिसक्नु जुन मिडियाहरूमा पेपर मिडियाहरूमा आयो होइन, त्यहाँको चलन चल्तीको दाम यति उति भनेर
हजुर, विशेष खाना।
हजुर आयो।
होइन, तर त्योभन्दा हामीले धेरै सस्तोमा
संसदीको अध्यक्ष हाम्रो राजेन्द्र राईको तर्फबाट यो मिडियाको टिमलाई यसो खाजापानी व्यवस्था गर्नुभएको छ।
हजुर,
अनि हामी यहाँ ढिँडो मस्काउने काम,
खाजापानीमा के के छ? ढेँडो।
ढिँडो अनि यता लोकल भाले मिमे भन्छ, के भन्छ त्यसलाई, कालो कालो कुखुरा के भन्छ,
हजुर। ओहो,
कालो कुखुराको
कडकनाथको सुप होइन।
कडकनाथ।
सुप।
अनि यो ढिँडो प्योर कोदोको, यो 40 जनाको लागि।
भनेपछि आज कतिजनाको लागि बन्दैछ त यो ढिँडो र कालो कुखुराको सुप? 40 जनाको
40 जनाको लागि।
यति 40 जनालाई पुग्छ?
होइन, यो अघि पाकिसकेको छ हजुर।
भने त सुँग्दै खाने हो नि त।
दर्शक महानुभाव, आज चाहिँ विशेष गरी धरान 17 साकेला पार्कमा आज यहाँ देख्न
ए सुप हो हो, अनि चाट्ने हो, स्वाल्यात्तै चाट्ने, फेरि सुँग्ने हो, फेरि
यता हाम्रो
सक्नुहुन्छ ढेँडो,
स्वाल्यात्तै चाट्ने।
र यो चाहिँ के को खुसियालीमा रे?
कोदोको ढेँडो।
रसिक राईलाई सोधौँ न, रसिक राईलाई त
यहाँ रसिक थेबे हुनुहुन्छ।
ढिँडोको विषयमा के हो त? ढिँडोको विषयमा राई भइसक्नु भएको छ उहाँ।
आज एकछिन यहाँ
ओहो, यो त चुलाबाट बाहिर निस्किसक्यो त।
उता पनि समात्ने बेला भयो, यो त एक धुवाले
र यहाँ ढेँडो मस्काउँदै हुनुहुन्छ चन्द्र।
ढेँडो त खतरा मस्काउनु भयो चन्द्र सरले, तर पर्लक पर्लक पल्टिँदै गरे।
ओ मेजर साहब,
हम नहीं देखता है।
ओहो
कडकनाथ अरे हौ, कडकनाथ कडकनाथ
कडकनाथ
ए कालो न कालो
ओहो, पर देख्न
कालो क्या कडकनाथ।
हो।
सक्नुहुन्छ
14
किलो भनेपछि यो कतिवटा आज कुखुराको सुप?
हो, यो कालो पनि होइन, कालो क्या यो।
ओ my God, धुवाले मारो।
तेल खोइ, तेल चन्द्र भाइ
हजुर, त्यही त कहाँ
कमान्छे याम्फू। यसरी यो चाहिँ ढेँडोसँग चाहिँ यो लोकल
मान्छे यहाँको हुनुहुन्छ एकदम।
ढिँडोसँग चाहिँ यो लोकल सुप।
कुखुराको
भयो काम त
अब यसलाई लो यसलाई चाहिँ एकछिन छोप्ने।
र त्यसै गरी आज कतिवटा चाहिँ यो कालो भाले काटियो भन्नुहोस्?
आज कालो भाले हामीले दुईटा काटेको,
दुईटा। 40 जनाको लागि दुईटा मात्रै?
40 जनाको लागि। फेरि यस्तो नि त, एउटा भाले भनेको 4 केजी, दुईटा भाले भनेको 8 केजी, नपुगे पनि होइन 6 मासु चाहिँ यहीँ छ।
4 केजी। अह ओ ओ ओहो my God, 6 मासु चाहिँ
अनि अब अर्को हो यो
यहाँ चाहिँ फेरि
राईजीले जानकारी दिइसक्नु भएको छ।
पाक्यो, यो पाक्यो।
दोस्रो लट
अबे अबे
यो पाकिसकेको हो। ढिँडो, यो चाहिँ
छोप्नु पर्थ्यो होला नि त यो त।
ढिँडो हो क्या?
यो चाहिँ फेरि माङदक भन्छ है।
ओ ल
माङदक,
यो हाम्रो भाषाबाट
राई यहाँ चाहिँ
माङदक,
यसलाई हाम्रो भाषाबाट चाक्पा भन्छ होइन,
चाक्पा
उताबाट मान्दक हाम्रो सरले भनिसक्नु भयो।
हाम्रो भाषाबाट चाहिँ माङदक भन्छ।
ए लिम्बू भाषाबाट चाहिँ।
माङदक कोदोको रेडी
हाम्रो याम्फू भाषाबाट चाक्पा।
र यो फेरि यहाँ पकाउनुको लागि हो तयारी।
अब फेरि यहाँ अलिकति अर्को पकाउनु पर्यो अलिकति होइन, 2 केजी ल्याएको,
अर्को लट।
भनेपछि आज कति किलो पकाइँदैछ?
2 केजी चाक्पा पकाउँदैछौँ हामी।
2 किलो चाकमा।
चाक्पा मिन्स ढेँडो।
ओ ढिँडो
अनि 4 केजी चाहिँ लोकल कुख्राको बास्ना, बास्ना मतलब बासमती चामल।
कसरी आउँछ अरे बास्ना खै अलिकति?
र आज चाहिँ विशेष गरी यहाँ चन्द्र भाइले चाहिँ धमाधम पकाउँदै हुनुहुन्छ
यसलाई त हो दाइ, यहाँ होइन कि अलिक पर राखेर उयो गर्नुपर्छ
फेरि ढिलो
दोस्रो लट।
ल।
के चाहिँ
अनि 5 बजे आएको त नि यहाँ त समस्या हुने थियो त नि।
उचाल
गरेको गल्ती तुरुन्त सच्याएर समीक्षा गरेर त्यसलाई लेसनको रूपमा पाठ सिकेर अगाडि सबैलाई अपनत्व ग्रहण गर्दै लाने मेरो चरित्र।
लगाउनुहोस् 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 आफ्नै हो। यता हो यता। ए यो
र अस्ति हामी सुम्निमा पारूहाङको जब प्रतिमा निर्माण गर्ने परिकल्पना गऱ्यौँ, सुरुदेखि डे वानदेखि हाम्रो धरानको चर्चित अनलाइन
होइन, तताएपछि निस्किहाल्छ।
हजुर हजुर।
मिडियाहरू नभएको भए देश विदेशमा त्यति व्यापक हुन्न थियो होइन। त्यो सुम्निमा पारूहाङको अहिले जति चर्चा परिचर्चा छ त्यो वास्तवमा मेन तपाईँहरू अनलाइन मिडियाकर्मीहरूको ठुलो भूमिका छ।
त्यसमा
र सुम्निमा पारूहाङ साँझमा पनि त लगभग तपाईँको 74 लाखभन्दा माथि होइन
हो
एउटा खालको छ नि, यसलाई छोप्नु
आर्थिक सङ्कट भयो, त्यसलाई पनि त्यो पनि सफल हुनुमा सबैभन्दा ठुलो हात आयोजकहरू संयोजकहरूज्यूको आफ्नो छ भूमिका, तर त्यसलाई सफल पार्न देश विदेशमा व्यापकता पार्न चाहिँ तपाईँहरूको।
भरे जाम हुन्छ होला नि साँच्चै।
र त्यहाँ चाहिँ अलिकति मिस्टेक भएको, त्यो
ओ
यो यो पस्काउने दिनु त
नियतवश होइन, त्यो भुलवश भएको र त्यसलाई पनि त्यो एक्सक्युज माग्दै र आज चाहिँ हाम्रो स्वर्णिम सरको नेतृत्वमा फेरि अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको, त्यो दुवैटाको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ हाम्रो अनलाइन मिडिया एसाेसिएसन धरान होइन
भन्नु नि लाउनु न यो।
नेपाल नेपाल।
हजुर, नेपाल।
नेपालको टिमलाई चाहिँ यो बेलुकाको ढिँडो र प्योर लोकल कमा हाम्रो भाइले भनिसक्नुभयो, कमन सिंह उहाँले नै लिएर आउनु भएको होइन।
हजुर, विशेष खाना।
त्यो चाहिँ आज हामी खाएर त्यसलाई बिदा हुन्छौँ, त्यो कुरा गर्छौँ।
भनेपछि खुसियाली बिदा हुन्छौँ। र विशेष गरी चाहिँ जस्तै बितेका दिनहरूमा काम गर्दै जाँदा कति भुल चुक भएकालाई चाहिँ सुधारौँ र होइन, र हामी चाहिँ एकै ठाउँमा बसेर चाहिँ
यो चन्द्र भाइले सुधा त्यहाँनिर भएका चाहिँ केही अब कमी कमजोरीहरू पनि अहिले हामी समीक्षा गर्छौँ होइन।
कमी कमजोरीलाई हो
त्यो समीक्षाले के आगामी दिनमा त्यसले सहज बनाउँछ नि त। म चाहिँ त्यो किसिमको मेरो चरित्र होइन, त्यो किसिमको आदत भएको हुनाले
आदत सोच विचार भएको हुनाले आज जस दुईवटा खुसियाली रहेछ होइन।
खुसियाली
खुसियालीमा चाहिँ आज विशेष गरी यो धरान 17 साकेला पार्कमा मै चाहिँ विशेष गरी तपाईँले चाहिँ आज खाना खुवाउनु हुँदैछ लोकल भाले, त्यो पनि कालो, र त्यसै गरी कोदोको ढिँडो विशेष गरी आहा सुखाने, त्यहाँ पछिबाट बिदा
भाले कालो ढिँडो कोदोको ढिँडो र लोकल भालेको सुप खाने अनि बिदा हुने
यो त हाम्रो पहिचान पनि हो नि त।
हुने आफ्नो पहिचान हो विशेष गरी
हो नि त। यो पहिचान हो, यो मुद्दै पहिचान हो, यो सांस्कृतिक होइन पहिचान, खानाको पहिचान हो नि त हाम्रो यो होइन।
हो। भनेपछि यसलाई पनि अलिकति प्रमोट गरौँ होइन भनेको।
हो हो, एकदम एकदम। अनि यहाँ चाहिँ हामी बेला बेलामा बस्छौँ, बस्दाखेरि यस्तै कोदोको ढिँडो र लोकल भाले नै खान्छौँ, अरू परिसर कमै मात्रै पाक्छ।
रोच्नुभयो पक्कै। र तपाईँले चाहिँ विशेष गरी अब होइन मिडियाकर्मीहरूको लागि भनेर विशेष गरी आज खाना बनाउनु भएको रहेछ र कोदोकै ढिँडो र कालो लोकल भालेकै कुखुरा चाहिँ किन रोज्नुभयो? अरू पनि त थियो त।
अनि यो हाम्रो खानेमा हाम्रो यो हाम्रो खानकीको पहिचान हो होइन।
हजुर।
र सधैँ घरमा सधैँ अब घरमा चाहिँ नि होइन बासमतीको चामल, सुँगुरको मासु, अरू अरूको मासु खाएको। अब यो चाहिँ कोदोको ढिँडो, यो चाहिँ अब हाम्रो सांस्कृतिक साकेला पार्क, त्यसमा चाहिँ खाना पनि सांस्कृतिक तरिकाले खाउँ भन्ने हिसाबले र खुवाउँ भन्ने हिसाबले।
हो हो, यही रोज्नुभयो तपाईँले विशेष गरी।
अनि आज तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले आज थप 1 कट्ठा 8.5 धुर जग्गा पास गरेछौँ
हो। आज एक कट्ठा 7.5 धुर,
होइन, 8.5 धुर,
8
ए 8.5 धुर
8.5 धुर हामी जग्गा पास गरेको छौँ। र मैले मेयर साहबलाई त्यो धनी पूर्जा पनि हस्तान्तरण गरिसकेको छु।
हो। भनेपछि आज डबल त्रिबल यहाँ खुसियाली रहेछ होइन। खुसीमा चाहिँ आज ढिँडो र कालो भैल लोकल कुखुराको सुप।
यो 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 आउन चाहिँ तपाईँको हाम्रो सुम्निमा पारुहाङ साँझ सकेको भोलिपल्टै गरेको, हाम्रो 10 गते थियो होइन त, चैत 10 गते।
अह हो
आज हाम्रो लगभग 1 महिना भयो, ठ्याक्कै एक महिना अगाडि गरेको, सल्लाह गरेको।
ठ्याक्कै।
तर अब तपाईँहरू पनि व्यस्त होइन, अब हामी पनि व्यस्त भएको हुनाले आज 1 महिनापछि, योभन्दा अगाडि चाहिँ हाम्रो फेरि भान्चोक काउन्टरमा खट्नुहुने हाम्रो छोरी चेलीहरूलाई विशेष अब रमेश दाई त्यहाँ हुनुहुन्थ्यो, मायाबी मगर, हाम्रो देशमाया राई, हाम्रो शिव बान्तवा नाना, हाम्रो मिना सिंह होइन, सौरभहरू, त्यो टिमलाई, समला बहिनी, हाम्रो पुष्पकला उहाँहरूलाई गर्दै।
हो हो पक्कै। हो भनेपछि
अनि आज चाहिँ हाम्रो अनलाइन मिडिया साथीहरूलाई मात्रै, अरूलाई होइन यहाँ।
भनेपछि ए आज चाहिँ मिडियाकर्मीलाई मात्रै विशेष।
अरू मेन स्ट्रिम भन्नेहरूलाई त फेरि रिस उठ्छ होला नि हौ।
छैन छैन होइन, यो अब के छ भने तपाईँहरूको ठुलो योगदान छ। यो सुम्निमा पारुहाङ साँझ सम्पन्न गर्नुहोस्, यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निमित्त तपाईँहरूको चाहिँ एकदमै तपाईँको भित्री हृदयदेखि होइन तपाईँहरूले काम गरिरहनु भएको छ। त्यसले गर्दा मेरो चाहिँ म जुन जुन संस्थामा छु, म त्यो संस्थाको नेतृत्वमा हुँदाखेरि काम गर्ने मान्छेलाई धन्यवाद पनि दिन्छु होइन। र यो एउटा समीक्षा गर्ने पनि हामी यहाँ समीक्षा गर्छौँ, के के भइरहेछ त होइन, देश विदेशबाट तपाईँहरूको अनलाइनमा आएको कमेन्ट्सहरूको कस्तो छ त, त्यसलाई हेरेर पनि हामी कति सुध्रिनु पर्नेछ अथवा हामीले के जवाबदेहिता दिनुपर्नेछ होइन, त्यो पनि अहिले गर्छौँ। त्यो हिसाबले पनि आज स्पेसल तपाईँहरूलाई मात्रै बोलाएको
पक्कै पनि एकदम एकदम
हुन्छ।
र आज
ल फेरि पनि एकपल्ट हाम्रो स्वर्णिम सरको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ होइन, मलाई लाग्छ सर्वसम्मतै होला। त्यो नयाँ स्वर्णिम सर लगायत उहाँको नयाँ टिमलाई सफलताको शुभकामना र सुम्निमा पारुहाङ प्रतिमा निर्माण नभएसम्म तपाईँ हामी चाहिँ एउटा सिकाको दुईवटा पाटा रहेर अगाडि बढ्ने पनि र बढ्नेछौँ भन्ने पनि चाहना राखेको छु।
र यसरी आज हामी सुम्निमा पारूहाङकै कुराकानी र त्यसकै कारणले यसरी जोडिएका छौँ होइन।
हजुर हजुर हो।
र तपाईँलाई त धेरै थाहा हुन्छ, जग्गाको बारेमा पनि भन्नुभयो र सहयोगहरू के कति आउँदैछ र काम कहिलेबाट हुन्छ थोरै जोडाउन।
अब सहयोग त अब अहिले भर्खर पनि माथि भइरहेछ होइन, तपाईँको ग्रिन टीमा जहाँ बढी चाहिँ आर्थिक सहयोगदाताहरू आउनु रुचाउनुहुन्छ त्यो ठाउँमा अहिले मेयर साहब त्यहाँ हुनुहुन्छ होइन, र हाम्रो केही मिडिया साथीहरू पनि त्यहाँ हुनुहुन्छ, आउँदै हुन्छ।
हजुर
त्यसले गर्दाखेरि जग्गाहरू हामीले जुन मिडियाहरूमा, पेपर मिडियाहरूमा आयो होइन, त्यहाँको चलन चल्तीको दाम यति उति भनेर होइन, तर त्योभन्दा हामीले धेरै सस्तोमा जग्गाहरू मिलाइरहेछौँ।
हजुर आयो।
हामीलाई त करोडौँको जग्गाहरू होइन, उहाँहरूको हिसाबमा त भनौँ न 1.5 करोडको जग्गा जसले चाहिँ छाप्नुभयो होइन, त्यो हिसाबमा 1.5 करोड जग्गा त हामीलाई त दान दिनुभएको छ होइन।
इङ्ग्लिसमा बोल्नु पर्यो अब म चाहिँ आज। Hello guys, today making ढिँडो, you watching and chakpa.
र हामी त्यहाँको जो मानिसहरू हुनुहुन्छ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
You know chakpa? What is your chakpa?
सोइल टेस्टको पनि रिपोर्ट आयो, जुन धरानको भूगोलको तपाईँको मजबुत छ नि यहाँको
यो चाहिँ अहिले चाहिँ हामी यहाँ चाक्पा
हजुर
माटो, त्योभन्दा पनि मजबुत होइन रहेको चाहिँ रिपोर्ट आएको छ।
ढिँडो आफ्नो आफ्नो भाषाबाट हुन्छ। चाक्पा मिन्स मेरो भाषा हो, यो इङ्ग्लिस भाषा नि अब
अब हामी आर्किटेक्ट इन्जिनियरहरूलाई त्यो रिपोर्ट हामी देखाउँछौँ र उहाँहरूले हामीलाई शुक्रबारको 1 बजेको बैठकमा ब्रिफिङ गर्नुहुनेछ, हामीलाई बुझाउनु हुनेछ होइन। किनभने त्यो प्राविधिक कुराहरू होइन हामीले नबुझ्न सक्छौँ, बुझेको पनि छैनौँ। र आम संसारभरिको हाम्रो मानिसहरूलाई जो सुम्निमा पारूहाङ प्रतिमा निर्माण बनाउनुपर्छ भनेर भावनात्मक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा जिम्मेवारी बोध गरेर लागिराख्नु भएको छ, उहाँहरूले पनि थाहा पाउनुहुनेछ होइन। त्यसले गर्दाखेरि भोलि बिदा भयो, गृह मन्त्रालयबाट चाहिँ बिदाको आयो, नभएको भोलि पनि हामीले फेरि एक कट्ठा थप जग्गा पास गर्थ्यौँ प्रतिष्ठानको नाममा हुन्थ्यो।
हजुर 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 भोलि पनि
अब होइन, अब यो शुक्रबार हामी गर्दैछौँ होइन,
अब हजुर शुक्रबारको कार्यक्रममा चाहिँ सोइल टेस्टको रिजल्ट पनि आउनेछ होइन।
आउँछ फेरि थप अर्को जग्गा पनि हामीले खरिद गर्नेछौँ।
र धेरै काम अगाडि बढिसकेको रहेछ र जाँदा जाँदै होइन धेरै जानकारी दिनुभयो र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने होइन दर्शक महानुभावलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बढिसकेको म तपाईँहरूको अनलाइन मिडिया मार्फत होइन, सुम्निमा पारूहाङ यो कुनै जात, कुनै धर्म, यो कुनै विशेष वर्गको नभएर यो साझा ऊ हो, प्रतीक हो होइन। जसरी शिव हामी पशुपतिलाई हामी दर्शन गर्छौँ होइन, मान्छौँ होइन, बुद्ध लुम्बिनीमा जाँदाखेरि हामी बुद्धको कुनै पनि ठाउँमा मूर्ति देख्दा हामी श्रद्धा गर्छौँ होइन।
शिव पार्वती।
हजुर
त्यो किन कसैको होइन क्या, कुनै समुदायको होइन। त्यस्तै नेपालको आदिम सभ्यता, प्राचीन सभ्यताको चाहिँ नि आदिम पुर्खाको स्मृतिमा अहिलेको नयाँ हाम्रो तपाईँ हाम्रो पुस्ताले एउटा अभियान, महाअभियान चलाएको छौँ। त्यो अभियानमा कुनै पनि हामी चाहिँ भनौँ न कुनै त्यो के भन्छ त्यसलाई, कुनै स्वार्थ बोकेर हामी हिँडेको छैनौँ, निस्वार्थ रूपमा तपाईँहरू जसरी होइन लाग्नु भएको छ त्यसै हामी लागेको छौँ।
हजुर स्वार्थ बोकेर।
र यो कुनै जात धर्मको होइन, यो सिङ्गो र भनौँ न। र अर्को कुरा, यो चाहिँ वास्तवमा सरकारहरूले बनाउनु पर्ने। नेपालमा तिन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो चाहिँ सरकार होइन, तिन तहको सरकारमध्ये एउटा तहको सरकारले बनाएर समुदायहरूलाई, यहाँको धरानलाई हस्तान्तरण गर्नुपर्ने हो नि त। तर हामी चाहिँ समुदायबाट पैसा उठाएर बनाएर धरानको स्थानीय सरकारलाई हस्तान्तरण गर्दैछौँ। त्यसले गर्दाखेरि यो कुनै जात धर्म होइन नभएर यो साझा हो, यो साझा सम्पत्ति हो होइन, साझा चाहिँ नि अस्तित्व, साझा चाहिँ नि प्रतीक हो। त्यसरी बुझिदिनको निमित्त म तपाईँको मिडियामा आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद है।
धन्यवाद।
र दर्शक महानुभाव, अहिले भर्खरै हामीले राजेन्द्र दाई अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले धेरै जानकारी दिनुभयो र सुम्निमा पारूहाङको सोइल टेस्टको रिजल्ट पनि आइसकेको छ र धेरैभन्दा धेरै चाहिँ चिन्डे डाँडा सुम्निमा पारूहाङ जहाँ बन्दैछ त्यहाँ चाहिँ जग्गा पनि।
कपाल आउँछ।
खरिद गरिसकेको छ भनेर जानकारी दिनुभयो। र आज चाहिँ विशेष गरी यहाँ देख्न सक्नुहुन्छ उहाँले अनलाइन एसोसिएसन नेपाललाई
हजुर बाटो खाऊँ न, बोलाएर नपुगेको सुप खान्छ नि, सुप खाने, सुप चाहिँ प्रशस्तै छ।
यसरी सुम्निमा पारूहाङ
बोलाइहाल्नु बोलाइहाल्नु।
निर्माणको लागि चाहिँ धेरै सहयोग गर्नुभएको र साथ सहयोग दिनुभएको भनेर यसरी आज ढेँडो र लोकल
यो आउँछ यो बनाऊ, यो बनाऊ पनिर। मैले खै काटकुट के आउने कि नआउने कन्फर्म गर्नु त।
कुखुराको मासुको रस चाहिँ बनाइदिँदै हुनुहुन्छ
कस्तो अहिले नआउने भनेको अहिले नआउने भनेको,
यसरी।
अहिले नआउने भनेको
ओहो, बनाउने तरिका यहाँ ढेँडो तपाईँले पहिले पनि बनाउनु भएको थियो
हो त।
म त एकदम जहिले यहाँ धेरै जसो बनाउँछु हामी
सुरु भयो।
है? ओहो, अहिले चाहिँ यहाँ welcome welcome.
ओहो लु सर
यसरी यहाँ ढेँडो मस्काउने चाहिँ दुईजना हुनुहुन्छ, यसरी बनाउँदै हुनुहुन्छ
भयो
अरू पनि आउँदैछ कि?
ढेँडो।
निकालिदिउँ 15 सर यो पाक्यो।
यो पाक्यो पाक्यो है।
उब्रेर एकैछिन उब्रेको थियो र
र सधैँ बनाउनुहुन्छ यता चन्द्र भाइले भन्नुहुन्छ
म बनाउँछु धेरै जसो।
चन्द्र सरले राम्रो बनाउनु रहेछ, मैले त पक्रिन सघाइदिएको हो।
है।
होइन, म दामी बनाउँछु
कि खै दुई हातले
अझै नै नि।
यो ढेँडो मस्काउँदा चाहिँ के के चाहिने रहेछ?
यो सामान्य बनाउँदाखेरि पानी तताउने,
हजुर,
भुँडी यत्रो बनाएर आइसक्यो कि क्या हो?
पानी उमालेर लाएर मस्काउने मात्रै, त्यति मात्रै हो।
मस्काउने मतलब चलाएको चलाएकै गर्ने हो।
यसलाई चाहिँ अलिकति चलाउनु पऱ्यो, मेन बनाउनु पऱ्यो।
डल्लो पर्नु नदिनु पर्ने होइन त।
डल्लो
र यसलाई चाहिँ किन यो भाटाको पन्यु नै चलाउनु भएको छ नि?
यो यस्तो नि, यो डल्लो चाहिँ हुनु पऱ्यो।
प्रचार प्रसार गरिदिनु भएको एक महिना अगाडि बोलेको।
अब अरू पुन्युहरू फलामको पुन्यु के भन्छ त्यो कलर आउँछ, त्यो काँस कि के भन्छ त्यसलाई, त्यो हुन्छ।
ओहो, हजुर हजुर
अब सिलिभरको पुन्यु चलायो भाँची जान्छ।
अस्ति त्यो हाम्रो काउन्टरमा खट्नु लेडिजहरूलाई है,
अनि यो पुर्खाहरूले यसैले चलाएर आए होइन, पुर्खाहरूले यसैले ढिँडो मस्काए खाए, यस्तो हो।
हजुर हजुर।
अहिले पनि यही हो विशेष।
अहिले पनि यो बाँसको है?
अब भस्मी खोरिया फारेर पुर्खाहरूले होइन,
मासु कतिको टेस्ट भयो?
हजुर,
कन्दमूल खाएर यस्तो खानु सिके।
पहिला सुरु त हाम्रो मोहन सरलाई
अनि पछि पछि आएर ढिँडो च्याक्लाको भात होइन, त्यो थेप्लो कोक भन्छ होइन मान्ता भाषादेखि, त्यसलाई चाहिँ मकैको मकैको
के हो थेप्लो कोक भनेको?
थेप्लोक भनेको त मकैको
मकैको
ए, मकैको ढेँडो,
ढेँडो होइन, ढेँडो फाल्टै हो, थेप्लो फाल्टै हो।
मकैको भातै हुन्छ, त्यसलाई चाहिँ भन्छ। अनि यो चाहिँ ढिँडो, यो चाहिँ ढिँडो।
मकैको भात, यो चाहिँ ढेँडो है।
चन्द्र भाइ, चन्द्र, म 1 किलो अझै ल्याउँछु।
यो
र यो चाहिँ ढेँडो तयार हुँदैछ यहाँ,
को आउँदैछ अर्को?
अनि हामी नै हो नि त,
अर्को को आउँछ?
यसरी तयार
यति त हो नि।
भात खानु, भात
खाना पनि छ क्या, खाना पनि छ नि त,
हुँदैछ दर्शक महानुभाव। र यो चाहिँ विशेष गरी
खाना भयो।
खाना पनि
निकाल्दिनँ निकाल्दिनँ त्यो
अब पाकेको होला यो ढेँडो यसरी
भयो। अब
मजा लागेछ कि क्या हाम्रो चन्द्र दाईलाई त
कोदाना गर्छु,
अब
फेल लागेको।
2-3 पल्ट गइसकेँ म त्यसोमा।
होइन दाइ, अरू कोही छ?
चन्द्र भाइलाई मन पर्दो रहेछ कि ढिँडो पकाउनु।
एकदमै है। हेर्नु न, यो बनाउन पनि आएको के।
चलाउन मन पराउँछ अरे।
र दर्शक महानुभाव, चाहिँ यो ढेँडो पकाएको दृश्य देखाएँ र यो धरान 17 साकेला पार्कमा आएर यहाँ अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र सुम्निमा पारूहाङको विशेष गरी कुराकानी भयो।
त्यो पनिरलाई हातबाट यता ल्याउनुहोस् न। पन्ने केटा प्योर फेरि पन्ने।
र यसरी चाहिँ आज यहाँ छौँ र यहाँको जानकारी दिएँ। दर्शक महानुभाव, हामीलाई अन्तिम समय साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै
चन्द्र भाइलाई क्या,
टेकबहादुर।
हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै बिदा हुन्छु।
चन्द्रले मलाई बिहा गरिदियो भने।
हस् त, नमस्ते।